विदेश सिदेश जाने सक्यो जस्तो छ। अब म नेपालमै बसेर केही गर्न लाग्छु। कस्तो कट काट्ने त? वुल्फ कट हान्ने?
हो, वुल्फ कट हान्ने। ढोगेर गर्नु पर्यो नि त नि, व्यवसाय हो।
पुस्ने टालो छ गाइज। काकाको फाइनल चाहिँ यस्तो छ गाइज। यहाँको चाहिँ मैले काटेँ होइन, यस्तै हो है। गाइज, सित्तैमा यत्रो काम गर्नु परिरहेको। हेलो एन्ड नमस्ते गाइज, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ अब म कपाल काटिदिन लागिरहेको छु है। अब मेरो विदेश सिदेश जाने सक्यो जस्तो छ सायद होइन। अब म नेपालमै बसेर केही गर्न लाग्छु। अब म हजाम हुँदैछु, त्यही भएर सुरुमा सिक्दाखेरि चाहिँ सितैमा काटिदिन्छु म। ए काका धेरै मोटो हुनुभयो, कुर्सीले धानेन गाइज। अब समाउनु त। अब नेपालमै केही गऱ्यो भने छ है, छन चाहिँ गर्न मन नलागेर मात्रै हो। अब यो सुरु सुरुमा भएर चाहिँ मैले काकालाई सित्तैमा लिइरहेको छु, पछि पैसा लिन्छु। राम्रो हुन थालेपछि पैसा लिन्छु मैले, राम्रोसित काट्न थालेपछि।
बेस्ट अफ लक भतिज।
धन्यवाद। अब यो मास्क चाहिँ, ए मास्क रे के अरे, यो ग्लोभ्स चाहिँ मैले यसै लगाएको है, यसो राम्रो देखोस् भनेर मात्रै। यसको रहस्य केही पनि छैन। कसैलाई काट्न मन छ भने
सम्पर्क
गर्नु होला, म घरमै आएर काटिदिन्छु, होम सर्भिस। अब फेरि कपाल काटेँ कपालमा हो भन्नु होला होइन। कपाल चाहिँ यस्तो छ है गाइज, ल हेर्नु, यो पनि मैले अस्ति मैले काटिदिएँ है। खासै कपालै छैन तर काट्न खोज्नु भएको होइन। अनि कस्तो कट काट्ने त? वुल्फ कट, वुल्फ कट हान्ने?
हो, वुल्फ कट हान्ने।
वुल्फ कट हान्ने काका।
ढोगेर गर्नु पर्यो नि त नि, व्यवसाय हो।
व्यवसाय हो गाइज। काकाले पैसा दिनुहुन्छ कि अब व्यवसाय भन्नुभयो।
दामी हो त। गरे के छैन नेपालमा?
सबै छ नि।
गरे सबै छ त, गर्दै नगर्ने।
समाउनु यो।
Thank you.
पैसा नलिने भएपछि काम लगाउने हो ग्राहकलाई नै। यहाँ ग्राहक आइसक्नु भएको छ गाइज।
ग्राहक भाग्नु।
अर्को ग्राहक हेर्नु यहाँ, ग्राहक भाग्नु भयो। काकालाई देखेर डराएर।
भाग्यो त ग्राहकै।
ग्राहक भाग्ने।
लाइनमा बस्नुपर्छ भाग्यो कि।
अर्को हजाममा जाने अरे। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम उत्सव पौडेल।
हजुरको बारेमा भनिदिनुहोस् न, उमेर, बसाइ, के गर्नुहुन्छ?
म अहिले म 40 वर्षको भएँ। म हेटौँडा 11मा बस्छु, नवलपुरमा।
अनि?
अनि अरू सबै ठिक छ। अब यसो भतिजलाई खाली देखेँ, अनि त्यहाँदेखि भतिजले पनि सिक्छ, काकालाई पनि हुन्छ भनेर चाहिँ मैले अहिले यसरी चाहिँ यो कपाल काट्ने लगाएको हो।
सित्तैमा काट्दैछु भन्नु। काकाले मुर्गा हिँड्नु भएको।
यति गरेपछि भतिज पनि तिखारिन्छ व्यवसायमा, अनि त्यसपछि
विदेशै गए पनि कपालै काटेर भयो भने खान्छु म।
खान्छ।
नेपालमा पो 100 रुपियाँ लिन्छ त, डलर आउने ठाउँमा गयो भने त $100 हो नि त।
100ले नि अनि दिनमा 20 जना काट्यो भने कति हुन्छ त? 2000 हुन्छ।
अनि $2000। त्यसपछि घर फर्किने अनि शुक्रबार शुक्रबार घर आउने, अनि शुक्रबार घर आउने, आइतबार फर्किने हो।
जेसिबी चलाएको त भइरहेको। ल, यो मेरो दोस्रो पटक हो भतिजले।
मबाट। फेरि जन्मेदेखि दोस्रोचोटि होला।
भतिजबाट। भतिजबाट दोस्रो पटक हो। पहिलो पटकमै उसले एकदम सोचे भन्दा राम्रो, एकदम उत्कृष्ट कपाल कटिङ चाहिँ उसले गरेको थियो। र अनि भतिजलाई फेरि हात तिखार्नु लाउनु पऱ्यो, अझै एक्सपिरियन्स बनाउनु पऱ्यो भनेर चाहिँ आज फुर्सदको टाइम पनि अनि
त्यो भन्नुभयो, तर साँच्चीकैमा चाहिँ सित्तैमा भएर है, पैसा नलाग्ने भएर।
उता 150 पनि जोग्यो। अनि त्यो 150को अहिले काका भतिज, के अरे भतिज?
सितन खानुपर्छ।
सितन।
त्यो के को सितन चाहिँ भन्नुहुन्न। कहिले आउनु त? कहीँ ए फुकिरहेको रहेछ मास्क लगाएर। ग्लोभ्स लाउँदा अलिक गाह्रो हुने रहेछ, अर्कोचोटिदेखि लाउँदैन।
यो पनि एउटा सिकाइ नै हो।
सबै कुरा एकैचोटि आउँदैन।
गर्दै गएपछि के के गर्नुपर्छ भन्ने अनुभव हुन्छ। अहिले धेरै अनुभव बटुलिसकेको छ। तर खासमा
यतिको उमेरमा धेरै सङ्घर्ष गरेको छु मैले अनि।
त भतिजले पैसा लिनु भयो भने चाहिँ म कटाउँदिनँ थिएँ।
सित्तैमा भएर मात्रै हो, त्यही भएर तारिफ गरिरहनु भयो।
हाम्रो टोल छरछिमेक समाज र गाउँमा भएका भारतीय नागरिकहरूले काट्ने भन्दा पनि एकदम उत्कृष्ट काटिरहेको छ भतिजले।
उत्कृष्ट पैसै दिनु मन लाग्यो क्या हो काकालाई, कमाइ हुन्छ कि क्या आज मेरो।
यो फेरि सित्तैमा भएर हो नि त।
अनि युट्युबमा हाल्दाखेरि चाहिँ होइन, घर व्यवहार विहीन भएका एक युवालाई सहयोग गरियो हाल्ने नि के। सीता भाउजू काट्ने हो?
काट्ने हो।
हो।
के गर्छ केटा?
के कुरा?
यो गर्दै गर्दै आउने हो।
हो त, त्यही भएर त अनि हजुरलाई भने कपाल काट्ने बेला भन्नु, मै काटिदिन्छु भनेर।
होइन, अनि
हजुरलाई नि सित्तैमा, मलाई नि सिक्नुहुन्छ। अब बाउलाई नि भने मैले, बाउ पनि काटिदिन्छु भनेर, बाउले मलाई विश्वासै गरेनन्। आफ्नै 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 बाउले त विश्वास गर्दैनन् मलाई। अनि त्यही भएर विदेश जानु पऱ्यो गाइज म। नत्र बाउकै पैसा के अरे बाउकै कपाल काटेर मैले दिनदिनै जबरजस्ती कपाल काटिदिनु पैसा लिइरहेको, महिनामा लाखको बिजनेस गर्थेँ मैले।
अनि त
हेर्दाखेरि राम्रो देखाएको छ नि मलाई, काट्न नआयो नि, काट्ने जस्तो त देखा होला नि। ए
के हो?
अड्क्यो ग्लोभ्स तानिदिएर आयो आयो। नयाँ वर्ष 2081
को पहिलो
मेरो सिप कपाल काट्नेबाट सुरु भएको छ। सायद यो नै मेरो भविष्य हुनसक्छ। भोलि कसले देखाएको छ र?
यसमा मैले कमाइ राम्रो देखाएको छु।
कमाइ राम्रो देखाएको छु अहिले होइन है।
यो विभिन्न स्थानीय निकाय सङ्घ संस्थाहरूबाट दिने बार्बर ट्रेनिङ होइन यो। यो भतिजले चाहिँ कहीँ कतैबाट ट्रेनिङ नलिकन
आफ्नै आफै दुःख गरेर घरमै सिक्या हो।
आफैले दुःख गरेर
काकाको टाउकोबाट सिक्या हो मैले।
केही गरी पछि भविष्यमा गएर भतिज एकदम खुङ्खार कपाल काट्ने भयो भने त्यसमा चाहिँ नाम मेरो पनि जोडिन्छ।
कपाल काट्ने भयो भने काकाको टाउकोबाट प्र्याक्टिस गरेँ हो मैले, अरूको टाउकोले मलाई विश्वास गरेन। हुन त अलिअलि मलेसियामा हुँदा नि काटिन्थ्यो, त्यो लकडाउनमा कोरोना भएको बेला हामी उता मलेसियामै थियो। त्यो बेला अब बाहिर जानु नदिया भएर केटाहरू थियो, एकअर्काकै कपाल काटेर भयो नि, एउटाले अर्कोको, अर्कोले अर्कोको, त्यसै गरी नै अलिअलि सिक्यो हो सिक्न त।
बिचमा त खुइलै छ त।
बिचमा अब मकै रोप्ने।
धेरै धेरै धन्यवाद।
भन्नु न, अहिले नभन्नु फेरि बिग्रियो नि।
अहिले नै धन्यवाद दिएँ, बिग्रे पनि एकदम धन्यवाद। म आर्थिक अवस्था कमजोर भएको मान्छेलाई यसरी
Homeless, I help a homeless man.
यसरी घरमै आएर चाहिँ सेवा सुविधा दिएकोमा।
होमलेस म्यानको घर फेरि 2.5 तलाको त छ गाइज।
भतिजको उन्नति प्रगति होस्, चाँडै भन्दा चाँडै बिहा होस्, सन्तानले डाँडा काँडा ढाकुन्।
कहाँ बिहे भयो भने त फेरि कपाल काट्नु दिँदैन उनीहरूले।
हाम्रा बा हजुरबा हजुरआमाहरूले सन्तानले डाँडा काँडा ढाकुन् भन्थे, त्यही भएर सन्तानले डाँडा काँडा ढाकुन् भने सन्तान जति सबै अस्ट्रेलिया, क्यानाडा, युके, जापान गएर सिद्धिहाले।
विदेश चाहिँ ढाक्ने भयो।
विदेश चाहिँ ढाक्ने भयो, विदेशको डाँडा काँडा ढाक्ने भए। छन पनि केही छैन नेपालमा, लगानी गर्ने वातावरण पनि छैन। बरु विदेश गइयो, जुटो भाँडा माझेर भए पनि कमाइ राम्रै हुन्छ।
देश त नेताले बिगारिहाले।
देश नेताले बिगारिहाले।
कोही बाख्रा चोर, कोही घडी चोर, कोही के के जग्गै सरकारी जग्गै चोर दिने, सरकारी जग्गा चोर।
के के चोर, घडी चोर, विदेश जान्छन्, भाँडा माझेर भए पनि राम्रो ठाउँमा घडेरी किन्छन्, घर बनाउँछन्, दुई चारवटा गाडीहरू किन्छन्।
नेपालमा केही गर्ने हो भने
रमाइलो यसको जिन्दगी जिउँछन् कि विदेश गए पनि।
नेपालमा चाहिँ बसेर केही गर्छु भन्यो भने चाहिँ उयो राजनीति लाग्नु पर्यो, राजनीतिमा लाग्नु पर्यो। अनि त्यसपछि अरूले मलाई के भन्ला भनेर सोच्नु भएन, बेसरम हुनु पर्यो। जसले जेसुकै भनिरहोस्, भन्ने त नराम्रो नै हो नेतालाई, नराम्रो ए जेसुकै भइ नहोस् होस्, म पैसा खाइरहन्छु, नराम्रो भइ नहोस् भन्ने सोच हुनुपर्छ है। नेपालमा केही गर्ने हो भने चाहिँ, नत्र सकिँदैन। कस्तो छ त गाइज मेरो नयाँ सिप, कमेन्टमा भनिदिनु होला। गाउँको सलुनवालालाई घाटा लाग्यो, किनकि मार्केटमा म आउँदैछु, आइसकेको छु। सितेको भनेपछि बिग्रे नि फरक पर्दैन कसैलाई। पुस्ने टालो छ गाइज, पुस्ने टालो गाइज। यसैले पुस्ने के हो, के पुस्ने हो?
के होइन, यो चाहिँ
केले पुस्ने? भइ पुस्ने हो। यसैले पुस्दिनु लाग्थेँ मैले।
हेर्दा हेर्दै खतरा भयो त।
यतिको भएपछि त मैले त पैसा त लिनै पर्ने हुन्छ, दोस्रोचोटि भयो भने पैसा चाहिँ लिनै पर्ने हुन्छ यतिको भएपछि। गाइज हुँदैछ है, हुँदैछ, बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब, सब कुरा सिकिरह म घुमिरहेछ दिमाग।
ए मोबाइलमा फोटो खिचेर अनि फेरि कपाल काट्नु पर्ने छ।
फोटो होइन भिडियो।
भिडियो खिचेर आमा पनि आयो त।
नाच नाच नाच।
राम्रोसँग काट, बिग्रेला।
नाच्नु नाच्नु
खोइ बिहे गरेर नाच्नु।
पुलो खानु हो क्या, हतार भयो मेरो बिहे गर्नु।
कुलो खान हतार हो, कुलो त हामीले अस्ति त खा हो।
अनि किन मेरो बिहे गर्नु चासो परे?
नाच्नु मन लागेको।
म गीत बजाइदिन्छु नि त फोनमा।
त्यस्तो छुट्टै हुन्छ त्यो।
छुट्टै नाच्न त दामी हुन्छ नि, एउटै नाच्न के मजा?
हुँदैन बाबु, तर तिहारसम्म बस है बाबु, त पाइँदैन रमाइलो हुन्छ।
किन म मेरो भविष्य छोडिदिनु, तिहारसम्म बस्नु होइन, मलाई तलब दिएर राख्नु न त बस्छु म।
भइहाल्छ।
अब यस्तो गर्नु न, भिडियोमा ध्यान नदिनु। भयो तपाईँको 200 रुपियाँ हो नि। टाउको पड्काइदिउँ अन्त।
पड्काउनु
टाउको पकाइदिउँ किन दुख्छ ओइ, हुँदैन।
त्यो नगर्नु, त्यो नगर्ने,
लुज गर्नु, लुज गर्नु, लुज गर्नु न, पड्काउँछु।
नगर्ने, यो नगर्ने, टाउको मात्र गर्ने।
किन डराउनु भयो? डराउनु भयो। मैले त यो पनि पड्काउने भने कि यो टाउको यसरी।
यसरी नगर्ने, समस्या छ कि त्यो।
अँ किन? ए
समस्या त्यो ठ्याक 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 हान्छ नि,
गाई सित्तैमा यत्रो काम गर्नु परिरहेको।
ठोक्नु पऱ्यो नि गाइस लास्टमा।
यस्तो यस्तो गर्थ्यो क्यारे, मुखभरि कपाल दल्दै नि हो नि, नहुने नि हो क्यारे।
त्यो ग्लोभ्स पल पऱ्यो होला।
छैन।
ओके, thank you.
ल
आजको हाम्रो यस कार्यक्रम यहीँ समापन हुँदैछ। अनि अब यस हाम्रो भिडियोलाई चाहिँ लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला।
राम्रो गरी काट्यो कपाल।
साइडमा रहेको बेल आइकन घन्टी पनि बजाइदिनु होला।
अँ ट्याङ ट्याङ।
धन्यवाद।
ट्याङ ट्याङ।
ट्याङ ट्याङ है।
कस्तो लाग्यो उसो बङ्गालको कपाल?
राम्रो राम्रो, गजब।
हजुर कस्तो काटेँ मैले?
राम्रोसित काट्देऊ बाबु, मेरो नातिको नि भोलि पर्सि काट्देऊ हो र।
ल अस्ति नै काटिसकेँ त।
ल धन्यवाद तिमीलाई।
ल काकाको फाइनल चाहिँ यस्तो छ गाइज। यहाँको चाहिँ मैले काटेँ होइन, यस्तै हो है।
काकाले एयरपोर्ट बनाउनु भएको
ल गाइज सितैमा यतिको भनेको धेरै राम्रो हो,
ल राम्रो छ, स्यान्टिबु छ, स्यान्टिबु।
धेरै राम्रो हो,
पैसा तिरे भए चाहिँ नराम्रो हो यतिको होइन, सितैमा भए चाहिँ धेरै राम्रो हो।
अँ राम्रो।
एकदम राम्रो।
ल गाइज आजलाई यति नै भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते। लाइक सेयर सब्सक्राइब गर्नु होला।